हेलो सबैलाई नमस्कार, गुड मर्निङ। म आज बागलुङ ताराखोलामा रहेको गोल्डन टी स्टेटमा छु र एउटा सानो तपाईहरुलाई यसको झलक देखाउन गइरहेको छु। र हामी यहाँबाट अगाडि बढ्यौँ भनेदेखि गोल्डन टी स्टेटको मेन बिल्डिङमा चाहिँ हामी प्रवेश गर्नेछौँ। यो फ्याक्ट्री चाहिँ झन्डै 2250 मिटरको एल्टिच्युडमा फ्याक्ट्री रहेको छ र यसको गार्डन 2400 मिटरको एल्टिच्युडसम्म फैलिएको छ। यो बागलुङको मात्र नभई गण्डकी प्रदेशको सबैभन्दा हाई इलेभेसनमा रहेको टी गार्डन र टी स्टेट हो। भित्र टी प्रोसेसिङको लागि मेसिनहरू चलिरहेको छ, त्यहाँ विदरिङको काम भइरहेको छ। र यतातिर हामी जाउँ, एउटा राम्रो एउटा चाहिँ ब्युटिफिकेसनको पनि यहाँनिर देख्न सकिन्छ। एउटा हामी फार्ममा एउटा टी गार्डनमा आइसके पछाडि एक खालको साँच्चैकै जति चियाले आनन्द दिन्छ त्यति चिया बगान चिया स्टेटमा आइसके पछाडि पनि त्यो आनन्द आउनुपर्छ भन्ने मान्यता अनुसार यहाँ केही फुलहरू पनि फुलिरहेका छन्, डेकोरेसन पनि त्यस्तै रहेको छ हैन। हामी देख्न सक्छौँ सबै यो हाम्रो रैथाने पाराले यो बनाइएको छ। यहाँ ब्युटिफुल्ली यो कार्भ गरिएको छ Golden Tea Estate Private Limited, जुन ताराखोला गाउँपालिका 1 सिरुबारीमा रहेको छ। र यो खास गरी 2016मा इस्टाब्लिस भएको, यो 2026 एराउन्ड 10 इयर्स भयो र 10 इयर्समा फ्याक्ट्री हामीले रन गर्न सफल भएका छौँ। र यो एकदमै सम्भावना बोकेको ठाउँ छ। यहाँको टी प्रोसेसिङ लगायत यहाँको क्वालिटी लगायत अन्य कुराहरू एकदमै राम्रो छ। वरिपरिको वातावरण एकदमै पिसफुल छ, pure natural organic heavenly peace environment छ। दूर दूरदेखि कुनै खालको बाहिरी इन्टरभेन्सन केही पनि आउँदैन, चराचुरुङ्गीको आवाजहरू बाहेक अरू कुनै आवाज सुनिँदैन। विशुद्ध प्रकृतिमा रमाउन चाहनेहरूको लागि गोल्डन टी स्टेट एउटा गन्तव्य बन्न सक्छ। यहाँ बस्नको लागि राम्रो व्यवस्था छ। यो देखिएको बिल्डिङमध्ये एउटामा त्यहाँ आवास गृह हो, त्यहाँनिर एट्याच टोयलेट बाथरुम सहितका कोठाहरू रहेका छन्। यो फ्याक्ट्री भइहाल्यो र यहाँ नर्मल बेडरुमहरू रहेको यहाँ छ र किचन यताबाट छ। किचनमा राम्रो व्यवस्था छ। बाहिर आगो ताप्न मन लाग्यो भने पनि यहाँ क्याम्प फायरको लागि यहाँ व्यवस्था यो ढङ्गबाट गरिएको छ भनेदेखि घाम ताप्नको लागि अहिले हामी बिहान घाम ताप्नको लागि यो खालको एरेन्जमेन्ट पनि छ। एकचोटि अवश्य पनि यो भिडियो हेर्नेहरू पाल्नुहोला।